अर्को टाउकोमा हानी पठाउँछ है भोलि। ल भयो।
भएन, काटिदिनु काटी भएकोले गर्दा माथि मालबासेबाट 300 मिटर र यो यहाँबाट तल ट्याङ्कीसम्म जाने चाहिँ 300 मिटर चाहिँ हामीले यो अलिक थर्ड ह्यान्ड पाइप लगायौँ, किनभने हामीसँग अलिक आर्थिक पनि अभाव थियो।
ओहो, ल यो सेरा खोलाको पानी यसरी।
यहाँ आउँछ यो पानी, यहाँ फिल्टर भएर अनि ट्याङ्कीमा छिर्छ क्या।
ए सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, स्वागत छ आजको एउटा नयाँ भिडियोमा। र आज विशेष भिडियो बनाउन गइरहेको छु म। यो पछाडि देखिराख्नु भएको छ खैरेनीटार खानेपानी उपभोक्ता समिति वडा नम्बर 4 रहेको छ। यो चाहिँ ठ्याक्कै यो ढुङ्गेकला पार्कको अगाडि रहेको छ। यहाँ चाहिँ यो खैरेनीटारवासीहरूले खानेपानी लिएर यहाँ ट्याङ्की निर्माण गर्नुभएर यहाँ पानी यहाँबाट चाहिँ वितरण भइरहेको छ। र आज एउटा स्पेसल कुरा चाहिँ के छ भने, विशेष कुरा चाहिँ वडा नम्बर 4 का वडा अध्यक्ष धन बहादुर राई केही समयदेखि नै उहाँ चाहिँ पानीको एउटा नयाँ मुहान थप्नको लागि, स्रोत थप्नको लागि निरन्तर लागि पर्नुभएको थियो र आज चाहिँ त्यो सफलता प्राप्त हुँदैछ त्यो उहाँको कर्मले होइन, त्यो श्रमले र त्यो अभियानले। पाइपहरू यहाँनिर देखिराख्नु भएको छ। पाइप पानी अन्तिम जोड्नको लागि उहाँ जानुभएको छ र केही बेरमा यहाँ पानी खस्दैछ र त्यही बारेमा रिपोर्टिङ गर्नमा आएको छु। निकै समय भयो उहाँसँग भेटघाट नभएको, प्रत्यक्ष कुराकानी पनि नभएको। उहाँ निरन्तर यता श्रममा हुनुहुन्थ्यो, हामी पनि विभिन्न अभियानहरूमा बाहिर बाहिर कुदिरहेका थियौँ र आज भने फाइनल उहाँहरूको पानी यहाँनिर चाहिँ खसालिँदैछ ट्याङ्कीमा। त्यसले गर्दाखेरि त्यो बारेमा जानकारी दिन आएको छु। उहाँ अहिले फिल्डमै हुनुहुन्छ, स्थानीयवासीहरू सबै जुट्नु भएको छ। त्यो बारेको यो रिपोर्टिङ तपाईँहरूको लागि।
ट्याङ्कीको छेउमा जानु त।
ल यहाँ सरहरू, यहाँ स्थानीयवासीहरू धमाधम पाइप
त्यहाँ दिपेन दाइ,
मिलाउँदै हुनुहुन्छ।
त्यो जुन ट्याङ्कीको तल त्यो कलभर्टमा पो भाँचिन्छ कि? त्यहाँ जानु त। दिदी अलि माथितिर जानु। हो सर, यो माथि यो सालगाडी ठ्याक्कै डाँडामा आइपुग्छ।
पानी चाहिँ कहाँसम्म आइसक्यो सर? सिरानमा? ए अब कति बेरमा झर्ला यहाँ?
त्यहाँबाट अब 15-20 मिनटमा झरिहाल्छ।
झर्छ।
हजुर, त्यहाँ टेक्निसियन साथीहरू गइसक्नु भएको छ, अध्यक्ष पनि त्यहाँ गइसक्नु भएको छ।
ओहो,
अब ठ्याक्कै जोडेर ल्याउनु मात्रै बाँकी छ।
भनेपछि अध्यक्षज्यू यहाँ आइपुग्न भन्दा अगाडि पानी यहाँ आइपुग्छ?
आइपुग्छ। हजुर आइपुग्छ सर।
पानी खसेको हामीले सुरुमा देख्न पाउँछौँ।
एकदम एकदम सर।
ओहो, कति दिन भयो यो तपाईँहरूले यसरी गर्नुभएको?
हस् सर, अब बिचमा हामी 2 गते थालेको, 2 दिन बिचमा छाडेर 16 दिन, 16 दिन
भनेको यो पुस।
पस्दो 2 गते। हजुर हजुर, पस 2 गते।
ए मुहान चाहिँ कहाँ हो यो?
यो सेरा खोला नै हो सर, पर सर।
यो अगाडि पनि यहाँ तपाईँले पानी ल्याउनु भएको छ नि ट्याङ्कीमा?
यो चाहिँ हाम्रो मारखोलाको हो, शिवजट्टा।
मारखोला हो।
हजुर, पहिलेको मुहान चाहिँ अहिले यहाँ पानीको अलिक अभाव भएकोले अहिले चाहिँ माथि सेरा खोलाबाट सर हामी ल्याउँदैछौँ सर।
ए हजुर। ए
9.5 किलोमिटर लगभग दूरी चाहिँ 9.5 किलोमिटर छ सर। हजुर,
ओके। अनि यो के छ यो पाइपहरू, बजेटहरू कहाँबाट कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले?
बजेट हामीले यहीँबाट व्यवस्थापन गरेको, बाहिरबाट बजेट छैन सर।
स्थानीय कि वडाले?
हजुर, होइन, यहाँ हामीले टोलबाटै।
टोलवासीहरूले, खैरेनीटारवासीले नै।
हस् हस् हजुर, धन्यवाद।
ओके, ल हजुरको यहाँ काम गर्दै हुनुहुन्थ्यो, मैले अल्मोलाई एकछिन।
ओके, धन्यवाद सर।
हस् ल
हो एकछिन है, एकछिन है, अब आयो आयो, तानु तानु तानु, भाउजू भाउजू तानु।
पाइप उतै लाँदै हुनुहुन्छ अझै?
हजुर हजुर।
ए
आयो अरे कि समातेर माथि माथि ज्यादै भयो, चोरेको छ नि के भयो भने नपुगेर क्या अनि उभै तान्नु पऱ्यो कि अनि।
तपाईँहरू निरन्तर खटिराख्नु भएको छ?
हजुर, आज म चाहिँ एक दिन खटेको सघाएको मात्रै होइन, हाम्रो चाहिँ अब 4-5 दिन मात्रै खटेर चाहिँ आएँ होइन, त्यही भएर चाहिँ मैले यो सही गर्नु आएँ, सही चाहिँ गरेको।
ए हजुर, पानीको दुःखै छ है यता पनि, पानीको दुःखै छ।
हजुर, दुःख दुःखै छ, दुःखभन्दा अलिक हल्का फुल्का चैत वर्षमा चाहिँ दुःखै दुःखै हुन्छ,
अब चाहिँ अलिक सहज होला।
अलिक सहज हुन्छ अलिकति।
एकछिन। धेरै तानिहालेछ अघि, माथिबाट तान्दै लिएको हो नि त, फेरि नपुगेर तान्दै। खोइ खोइ ए भाइ।
ल यो पाइप उहाँ जहाँसम्म पानी खसेको छ त्यो ठाउँसम्म फेरि यताबाट पाइप कनेक्सन गर्नुपर्ने भएको हुनाले उहाँहरूले मासतिर नै तानेर लैजाँदै हुनुहुन्छ।
ल दर्शक महानुभावहरू, यो माथि हेर्नुहोस् त, डाँडैभरि यो स्थानीयवासीहरू पाइप तान्नको लागि हुनुहुन्छ, पाइप तानिराख्नु भएको छ।
माथि अर्कै ठाउँबाट तानेछ, यता घुमाउनु पर्यो नि त। भयो भयो अरे, अब भयो, उँभो आऊ अब।
पुग्यो माथि?
त्यो अहिले उधै तान्नुपर्छ।
ए कतिजना खटिनु भएको छ दाइ यहाँ आज?
खोइ हौ कति छ गनिएकै छैन होला, 8-9 जना, 10जना जति छ।
अनि यो माथि डाँडामा त थुप्रै हुनुहुन्छ भनेपछि निकै हुनुहुन्छ होला।
माथि छ, निकै छ। यता अहिले झरेको छ।
आज पानी खस्छ अब ट्याङ्कीमा।
झरिसक्यो, यहीँ त आइसकेको छ।
हजुर।
यो जोड्नु बित्तिकै आइगयो पानी,
ए ओके, ल यो पाइप जोड्नु बित्तिकै पानी खस्छ भनेपछि
खसिहाल्यो। माथि यो जोडेपछि खसिहाल्यो।
अनि यहाँ पनि निकासा दिनुपर्छ होला नि होइन?
यहाँ अहिले झार्दैन, यो पछि मात्रै झार्छ। यो अहिले।
ल यो अब पानी खानेपानी झर्नको लागि रेडी अवस्थामा पाइप अब माथि जोडेर जोड्नु बित्तिकै पानी यहाँनिर खस्नेछ। र यो खानेपानी खैरेनीटार खानेपानी उपभोक्ता समितिको सचिव हुनुहुन्छ प्रेम कुलुङ राई, प्रेम कुलुङजी, हामी उहाँसँग यो उपभोक्ता समितिको बारेमा जानकारी लिनेछौँ। तपाईँ सचिव हुनुहुँदो रहेछ होइन?
सर हजुर।
यहाँ कति उपभोक्ताहरू हुनुहुन्छ त यो समिति अन्तर्गत?
सर अहिले सुरुमा यो शिवझट्टाको ल्याउँदाखेरि चाहिँ 19 घर थियौँ होला होइन सर, तर 69-70को योजनामा। तर यहाँ कुनै पनि योजना चाहिँ छैन। हामीले खैरेनीटारवासीले नै सुख दुःख गरिराखेका छौँ, तर जस लोनमै हामीले चलाइराखेका छौँ।
हजुर।
यसमा अब अहिले आम्दानी भएको छैन। हामीले अहिले जति पनि गरिराखेको कुराहरू सबै पैसा खोजमेल गरेरै गरिराखेका छौँ। पहिले 69-70को पानीको समस्या समाधान गर्नका लागि त्यति बेला लाग्यौँ र त्यति बेला 69-70मा 19 घर हुँदाखेरि केही समस्या समाधान भएको थियो। तर अहिले अलिकति 200 क्रस गर्नु आँट्यो होला। त्यसो भएकोले चाहिँ एकदमै पानीको अभाव त्यस्तो साह्रो त होइन, बिहान 1 घन्टा बेलुका 1 घन्टा त आउँछ, तर पनि अब हामीलाई पर्याप्त मात्रामा चाहिँ नभएको अवस्था हुनाले सर अहिले चाहिँ हामीले 69-70को हजुर शिवजटाको मान हजुर
ए यसको सुरुवातै 69-70देखि हो शिवजटाको पानी। त्यस पछाडि कतिवटा मुहानहरू स्रोतहरू थप्नु भएको छ?
थपिएन सर, त्यही नै कलेक्सन गर्दै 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 त्यही नै, अरू थपिएकै छैन।
यो मारखोला भनेको चाहिँ?
हजुर मार्खोला त्यही नै हो, मार्खोलै हो, त्यही नै हजुर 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 त्यही एउटै मुहान छ, तर थोरै तल माथि मात्रै हो, खोला चाहिँ त्यही नै हो सर।
ए त्यही हो। ए मारखोला भनेकै शिवजटाको मुहान। ए
हजुर हजुर।
ओके। जस्तो पानी वितरण हुँदाखेरि के छ, शुल्कहरू उठाइन्छ कि अथवा के गरिन्छ?
हाम्रो सर पानी वितरण गर्दाखेरि 10 युनिटसम्म 150 रुपियाँ भनेको छौँ, तर हाम्रोमा 10 युनिट पुग्नै पाउँदैन सर।
हजुर। ए
मासिक 3देखि 4 युनिटसम्ममा महिना मरिहाल्छ, त्यस्तो छ। हजुर 150 रुपियाँ मन्थली फी के अरे शुल्क छ, पानीको महसुल छ यहाँ। सूचनाले नपुगेर सानो जिआई तारले बाँधेका थियौँ, तिन तिन लाइन कुदाएको थियौँ, एक लाइन चाहिँ चुटिरहेको छ, त्यसमा थप गर्दाखेरि लगभग 25 क्रस गर्छ होला सर।
25 क्रस गर्छ। यो खर्चहरू कहाँबाट जुटाउँदै हुनुहुन्छ त?
क्रस गर्छ। खर्च हामीले अहिले ऋणै खोजेर गरिरहेको छौँ सर।
सबै ऋण खोजेर।
ऋणै खोजेर गरिरहेको छौँ।
समितिले ऋण खोजेको।
हजुर ऋणबाटै गरिरहेको
अब यो चाहिँ अब यसको स्रोत भर्ना कसरी गर्ने? यो अब उपभोक्तालाई भागी लगाउने हो या चाहिँ शुल्क उठाएर त पुग्दैन होला?
होइन। अब अहिले त्यो केही पनि निर्णय हाम्रो भएको छैन। अब यसमा कताबाट के गर्नु पर्ला, अब अलिअलि मिटर जडान पनि हुन्छ होला, त्यहाँबाट अलिअलि थोरै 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 घटाउँदै जानु पर्ला भन्ने हिसाबले होइन।
हजुर।
त्यति मात्रै हो, मिटर जडान गर्दाखेरि मात्रै अलिअलि सङ्कलन भएको पैसा र हामीले ऋण तिर्दै जाने, अरू त यहाँ स्रोत नै छैन सर।
अब स्थानीय सरकार अन्तर्गत वडा कार्यालयसँग केही कुराकानी भएको छ कि?
हजुर अहिले त्यस्तो कुरा भएको छैन, सम्झौता पनि केही पनि भएको छैन सर।
यता खानेपानी बोर्डबाट केही सहयोगहरू
उपमहानगर
छैन, त्यस्तो केही पनि भएको छैन।
केही पनि भएको छैन। 25 लाख भनेको त सर अनि ठुलो रकम हो नि यो त।
सुरुमा हामीले थोरै ठुलो रकम हो सर, ठुलो रकम हो।
यो त उपभोक्ता समितिलाई भार पर्यो।
भार निकै नै पर्छ सर, निकै नै भार। यो ठुलो रिस्क मोलेर यो पानी आइरहेको अवस्था हो सर।
यो आउने पानीको स्रोत चाहिँ 12 महिना हो यो चाहिँ?
यो भन्न सकिँदैन रहेछ होइन। हामीले तपाईँको योभन्दा 2 वर्ष भनेपछि 79 सालतिर रहेछ, 81 सालतिर, 79 र 80को बिचमा हामीले हेर्न गउँदैछौँ म त्यो हामीले हेरेको मुहानहरू अहिले पहिरा गएर त्योभन्दा ठाउँभन्दा अलिकति अझै तपाईँको 200 मिटर माथि हामी गएर अहिले यो मुहान ल्याइरहेको छौँ। तर ठ्याक्कै आइरहन्छ भन्न पनि त्यो मुहान त्यहीँ रहिरहन्छ, अस्तिकै मुहानमा पानी निक्लिरहन्छ भन्न पनि सकिँदैन रहेछ सर यो।
त्यता स्थानीयवासीहरूबाट केही त्यस्तो आपत्ति अथवा मुहानमा केही समस्या छैन?
अहिलेसम्म त्यस्तो छैन सर, किनभने त्यहाँबाट देवी गाउँले पनि ल्याएको छ, यो धरानचार पत्रङबारी पनि ल्याउनु भएको छ, सुमनटार धरानचार सुमनटारले पनि ल्याएको छ, निशान डाँडाले पनि त्यहाँबाट ल्याएको छ।
हजुर।
तर मुहान चाहिँ थोरै जिगजाग तलमाथि, किनकि उहाँहरू अलिक सिनियर हुनुहुन्छ, पहिले टाँगिसक्ने छ्याच्यालाई अलि माथि नै छोडिदिएको छौँ हामी, थोरै तलबाट मुहान थापेर ल्याएका छौँ सर।
ए हजुर। ए
तर अब यो हिउँदो लाग्दै गएपछि त्यहीँबाट भन्न सकिँदैन, थोरै तलमाथि जिगजाग हुनसक्छ मुहान सर।
अच्छा, हस्, धन्यवाद यहाँलाई जानकारीको लागि।
धन्यवाद सर।
फेरि परिचय बताइदिनु नि।
मेरो नाम प्रेम कुलुङ, मेरो स्थायी गच्चा सङ्खुवासभा श्रीचौक गाउँपालिका वडा नम्बर 4 पर्छ। यहाँ पनि धरान उपमहानगरपालिका 4 नम्बर नै पर्छ, खैरेनीटार। हजुर, यो खैरेनीटार खानेपानीको चाहिँ म सचिव काम गरिरहेको छु सर।
चारैमा पर्नुभएको छ। हस्।
ल हामी तल पानी पर्खिनुभन्दा बरु यहाँ माथि जहाँसम्म पानी आएको छ त्यहाँसम्म पुग्ने भनेर चाहिँ उकालो चढियो।
ए हजुर,
बाटो यस्तो छ,
धरान 4 लामे चौरी मुनि जाँदैछ हामी।
लामे चौरी भन्ने ठाउँ मुनि। ल
यो चाहिँ हाम्रो अध्यक्षले नि यो प्रधानमन्त्री स्वरोजगारबाट सर, प्रधानमन्त्री स्वरोजगारबाट यो निर्माण भएको बाटो हजुर।
ठाडो छ डाँडा चाहिँ, तर हजुर बनेको यो सिँढी। ए यो भनेपछि सर्टकट बाटो
र यहाँ सर्टकट अहिले राम्रो पनि, किनकि यहाँ भारी बोकेर पनि पतङबारीको साथीहरू हिँड्नुहुन्छ होइन सर।
हो।
पहिले चाहिँ सानो बाटो थियो, बिचराहरू कति गाह्रो, अहिले यहाँ चाहिँ हामीलाई पनि सहज, अलिकति खुट्की लग लग भए पनि
ए हजुर, लामे चौरी भनेको यो त फुटबल ग्राउन्ड, यो त धेरै सर्टकट भइगयो नि।
हजुर हजुर धेरै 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 सर्टकट परबाट घुमेर आउनु मात्रै यहाँ त फुटबल चौरी अब हामी 2 देखि 2.5-3 मिनटमा निस्किहाल्छौँ सर।
आमामा त्यही त। हजुर,
एकदम राम्रो
वडा नम्बर 4 को एक मात्र फुटबल ग्राउन्ड होइन त यो। यहाँ माथि एउटा फुटबल ग्राउन्ड छ र यो बाटो चाहिँ ठ्याक्कै लामे चौर फुटबल मैदानमा निस्कने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत निर्माण भएको रहेछ।
हजुर।
ल यहाँ पानीको जुन अहिले थपिएको स्रोतको यहाँनिर पानी देखियो, यसरी निकै ठुलै आएको छ कि क्या हो।
ठुलै 63 एमएममा फुल
63 mm फुल रहेछ पानी।
63।
ल कोका पार्ट 1 पार्ट 2 को चाहिँ अभियान जस्तै स्मरण भयो उकालो। ल यहाँसम्म पानी आइसकेको रहेछ यो। ओहो ल ल सेरा खोलाको पानी धरान 4मा आइपुगेको अवस्था छ।
राख्नु पऱ्यो बस्छ।
ल यता हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईज्यू पाइप जोड्ने काममा व्यस्त।
अलिअलि त हुनुपर्छ। हजुर
ए भएन भएन,
भएन, यो अलिक यो टुप्पो खाएन भइसक्यो।
तोड्नुपर्छ
आगो लाउनु, आगो लाउनु नि, अलिक टुप्पो खाएन।
खोइ खोइ लाइट
त्यो यता थिच्नु है, यता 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 यो साइडमा थिच्नु नि।
कता हो यहाँ
हो मुनि मुनि हो त्यो।
आउ। ए
लाइटर पनि खै कता कता थियो।
लाइटर नि स्टाइलको बोक्नुहुन्छ अनि कहाँबाट म जान्दछु त। अलि ठुलो पार्नु नि,
मैले त्यो
मरे होइन एक
कता पो हो? अलिकति ठुलो त यसैले बनाउनुपर्छ हौ, अनि मात्रै हुन्छ क्या। कहाँ यो यत्रो एकैचोटि पसेको
यो त्यसरी
कियरले बनाउनुपर्छ क्या। उताको मुख चाहिँ ठुलो बनाउनु
प्रेम सर पानी कस्तो रहेछ, मिठो?
एकदम सर मिठो त भन्न नहुने, तर राम्रो रहेछ, चिसो स्वादिलो स्वादिलो
कहाँ अनि यो मोरङ र सुनसरी जिल्लाको दोसाँधको पानी हो, मिठो त हुने भइगयो नि यो त। अनि गुठो पानी क्या यो।
ए हजुर है।
पानी साह्रै मिठो रहेछ।
यो पहिला सेट गरौँ र अनि त्यो फुलाएर अनि झ्याम झ्याम हान्ने हो नि।
धेर पार्छ यता।
घुमाऊ घुमाऊ अब
त्यो माथि थामेर यो अलिक मिलाउनु भयो भयो भयो। यो रेडी
अलिअलि मुख त पार्नुपर्छ, बाहिर भेट्दैन है।
यति ठिक छ नि त।
पस्छ होला यो त, यो सानो हुन्छ नि त, फेरि आफूलाई थामौँ।
भित्रबाट नि अलिअलि गर्नु।
सानो
सानो भयो पहिला हो त्यो गर्नु
सानो दाइँ घुमाउ।
अलिकति मात्रै, अलिकति
सिधा
लाउनु लाउनु।
त्यहाँ खाँदैन, खान्छ नि त फेरि बेसी।
सेलाइसक्यो।
यो पनि मिल्यो अब चाहिँ।
यता लिनु फेरि।
एकपट्टि धेर खाइसकेको।
त्यही भएर घुमाउनु घुमाउनुपर्छ।
त्यस्तो खायो भने गाह्रो। अड्क्यो त्यहाँ अड्क्यो, ठाडो भएर अड्क्यो।
हुन्छ
बाहिर निक्लिन्छ फुत्तै।
डढाउनु पर्छ अलिकति बस्नु।
भयो।
यता
यो अघि कोल्टे भयो, अघि नै भइसकेको बिग्रियो। ए तर बन्दैछ भन्नु।
यहाँ अड्क्यो कि
यहीँ तताउनुपर्छ। ठटाउन।
अघि जे
तताउनुपर्छ भने निस्किँदैन। कोल्टे भयो, कोल्टे भयो, कोल्टे कोल्टे
हौ
अलि यतै ल्याउनु न, हाततिर सेकिदिएछ।
कोल्टे कोल्टे भयो, कोल्टे।
यता तातो छ फेरि,
उँधो खायो, ऊ यस्तो अलिक
उँधो खाइरहेछ क्या।
त्यही त उँभो गर्नु भनेको त।
पाइप घुमाउनु नि अलिकति यतापट्टिबाट।
अलिक पाइप पनि घुमाउनु, पाइप घुमाउनु, पाइप घुमाउनु, डढेन, डढे एकातिर।
मेरो बाङ्ग्लामा चाहिँ नल्याउनु न।
होइन हौ।
ओहो,
खर्च अर्को टाउकोमा हानी पठाउँछ है भोलि। ल भयो, ल काटी, ल काटी, त्यहाँ चाहिँ काटिहाल्ने।
लु अब उ त्यो तताएर अनि सबै हुन्छ।
ल अब चाहिँ यो जुन ट्याङ्कीसम्म
ट्याङ्कीसम्म जाने
यता त होइन, उता भने आउँछ।
विस्तार गरेको पाइप, यो पाइप अब जोड्न लागि छ।
पाइप
यो पानी जहाँ मुहानबाट आएको पानीको पाइपमा।
अब केही छिनमा हेर्नुहोस् त्यो पानी यो 4 केजीको पाइपमा।
उयो तल्लोदेखि त
वडा अध्यक्ष आफै खटिनु भएको छ निरन्तर फिल्डमा।
सर पानी लोडिँदैछ है। यो कहाँ भन्नुहुन्छ भने पनि यो माथि पतरङबारी भन्छ, यसलाई पतरङबारी फुटबल ग्राउन्ड छ कि यसको छेउमा हो। यहाँबाट चाहिँ ट्याङ्कीमा तल झार्ने अरे हौ हाम्रो अध्यक्षज्यूले।
एकछिन होइन होला, अहिले पहिला खोप्ने हालिहाल नि त।
अनि यो अहिले रन्चारको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हो।
नबिगाउनु।
अघि यत्रो फोन गर्दा त उठाउँदैन नि, माथि यो आउनु।
ए भएन
बिचरा खानु न,
ल अब यो पानी तल ट्याङ्कीमा झर्ने गरी जोडिएको छ।
होइन क्या, यो अलिअलि फुलेपछि त हुन्छ नि,
हान्नु न, हान्नु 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 न।
हुँदैन। यो बिग्रिगइसकेको छ क्या अघि नै, यो अघि बिग्रिसकेको हो क्या, तर
बाङ्गो भयो नि, तल तल चेप्ट्यो चेप्ट्यो।
भइहाल्छ नि त, पानीले गर्दा हौ।
पानीले गर्दाखेरि हो यो फेरि बिग्रिगएको थियो क्या अघि नै।
पानीतिर
ल ओहो, अझै पनि भएन।
यो मुख खुलेन क्या,
पातलो नि भयो नि त, कस्तो तल छ अलि।
मुख खुलेन क्या, मुख खुल्यो भने त हुन्थ्यो कि।
पानी पाइप तान्नु न अलि माथि, पाइप तान्नु त माथि।
छिटो लु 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 लु।
ल अब चाहिँ भयो कि त?
ए त्यसरी नगर्नु, तल माथि।
भएन।
अनि यो च्याप, अनि च्याप्पै त बस्दैन है, यो च्याप्पै चाहिँ बस्दैन।
कहाँबाट अब त ऊ भइगयो नि, केलाई भयो।
ट्युबले लिएर तान्नु हुन्छ।
ट्युबले
अब यो अलिकति वरिपरि तताएर
तताएर टिन लेप्साइदिउँ न त।
ल पानी त चुहाउन छोडिगयो नि हो।
तातिँदैन अब, अब तातिँदैन, भयो भयो तातिँदैन,
हुन्छ ल, भयो। अब पानी पस्नु तातिँदैन,
पानी तल तानिसक्यो क्या।
तानिसक्यो क्या तल।
भयो भयो।
होइन ट्यु चाहिँ बान्नु न, भरे भोलि आएर भन्दा ट्युले चाहिँ
ल
पानी गइसक्यो, तल तानिसक्यो, ओह्रालो छ नि त।
बाँधिदिनु न हो त्यसले अलिअलि।
लु सक्सेस भयो यहाँ चाहिँ उहाँले
ल यो जडान भयो त पानी। अब ट्याङ्कीमा खस्नको लागि पानी पाइपबाट कुदिसक्यो।
जडान भयो है यो चाहिँ अहिले।
जडान भयो, जडान भयो।
16औँ दिनमा सक्सेस भयो।
आज ट्याङ्कीसम्म लगाइयो, सक्सेस सक्यो भनौँ न, सम्पन्न भयो।
हजुर,
तर अलिकति हाम्रो टुचनहरू चाहिँ अलिकति कमजोर भएको छ, पैसाको अलिक अभावले गर्दाखेरि।
हजुर,
नभएदेखि चाहिँ हाम्रो पाइप यहाँसम्म चाहिँ एकदमै हेभी ड्युटी आएछ, 9 किलोमिटर चाहिँ। यहाँदेखि उँधो तल ट्याङ्कीसम्म जाने 300 मिटर र माथि 700 मिटर, 1 किलोमिटर चाहिँ हामीले अलिकति कमसल पाइप लगाएको छौँ। त्यो मुहानबाट इनट्याङ्कसम्म लाउने एउटा 200 मिटर, 300 मिटर, एउटा चाहिँ 400 मिटर, दुईवटा मुहानबाट कलेक्सन गरेका छौँ।
हजुर,
त्यसमध्येबाट त्यो एकापट्टिको 300, जम्मा 600 मिटर चाहिँ अलिकति कमसल छ। अरू चाहिँ हाम्रो 63 एमएमको हेभी ड्युटी पाइप हालेका छौँ। र पुस 2 गतेदेखि सुरु गरेको, आज 18 गते, 16औँ दिन भयो, 16 दिन आज सक्यो।
कति कति किलोमिटर भयो यो पाइप?
9.5 kilometre something.
9.5 kilometre.
हजुर,
सबै यो के बाँकीमा भन्ने कुरो बुझ्यो, ऋणपान गरेर भन्ने कुरो बुझ्यो।
बाँकी भन्दा पनि यसो अब आफै व्यक्तिले पैसा झिकेर गरेका छौँ हामीले, ऋणपान गरेर नै।
ऋणपान त्यो त फिर्ता गर्नु पर्ला।
अब यो चाहिँ हामीले होइन, सङ्घमा पनि कुरा गऱ्यौँ अशोक कुमार राई मार्फत, अशोक कुमार राई मार्फत भीम राई धरान 15 बस्नुहुन्छ, उहाँ मार्फत पनि हामीले कुरा गऱ्यौँ।
हजुर,
डिभिजन कार्यालय इटहरीलाई पनि भन्यौँ, त्यहाँ पनि बजेट पर्न सकेन। अनि त्यस पछाडि वेलफेयरलाई भनेको 2-1.5 वर्ष भयो लगभग, दुईवटा तिनवटा सिफारिस हामीले बनाएर मेयर साहबको सिफारिस माइनोट गरेर पनि पठायौँ।
कि अहिले एकछिनमा तानिन्छ होला, भएन भने उ गर्नुपर्छ।
हामीले गर्दा पनि त्यहाँबाट यस नो केही कुरा नआइसकेपछि अब यस्तो हुन्छ, खरबौँ रुपियाँ पैसा लगाएर पनि पानीको प्यास मेटाउन सकिँदैन नि त।
यो नभए पछि यो अलिक उ नै गर्नुपर्छ क्या, यो अलिक युनिट सकेट लगाएर भए पनि
अँ।
अनि त्यो हिसाबले गर्दा अनि अर्को चाहिँ यो चाहिँ हामी चाहिँ फेरि 11औँ उपभोक्ता समितिमा पर्छौँ यो पानी तान्नेमा, त्यो
ए, त्यो मुहान क्षेत्रको।
एउटा त्यो निपट
मुहानबाट
हजुर।
ल्याउनु पर्छ।
अनि तान्ने मध्येबाट 11औँमा पर्छौँ। र अब यो हामीले ढिलो गरिरहँदाखेरि अर्कोले लान सक्थ्यो होइन। अब प्राकृतिक स्रोत हो, प्राकृतिक साधन हो, प्राकृतिक चाहिँ स्रोतलाई मेरो मात्रै भनेर हैकम जमाउने कुरा पनि हुँदैन।
यो अहिले हो,
सकेसम्म सबैले बाँडेर खाने कुरा रहन्छ। त्यसमा अब आफूले पनि यो जो गरिराख्दाखेरि सजिलो हुन्छ भन्ने हामीले मार्फलाबाट 8 किलोमिटर ल्याएको थियौँ।
यो हुन्छ होला, तान्नु होला।
हजुर।
त्यो मार्फलाको पानी चाहिँ अत्यन्तै न्यून। अहिले त्यही त अब क्याम्पतिर पनि तानेको छ, त्यहाँ अरू उपभोक्ता समितिले पनि तानेको छ, देवी गाउँले तानेको छ, बसन्ताले तानेको छ, खाका डाँडा भाइहरूले तानेको छ। त्यसो तान्दा तान्दा पानी अब सानो एकदम कम भएर न्यून पानीको चाहिँ आपूर्ति गर्न नसक्ने अवस्था भएर पोहोरदेखि हामी एकदमै लागि परेको हुँदा हुँदा सम्बन्धितलाई भन्दा पनि नभइसकेपछि चाहिँ यो चाहिँ अब मर्नुभन्दा बौलाउनु निको भन्ने हिसाबले हामीले चाहिँ यो चाहिँ पानी ल्याउनुपर्छ भनेर अस्ति पुस 2 गतेदेखि हामी लाग्यौँ। लाग्दाखेरि छैन केही कतै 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 भएन, कुनै निकायबाट केही पनि छैन।
खानेपानी बोर्डबाट पनि केही भएन पाइपहरू? कुनै निकायबाट पनि भएन? ओहो।
अहिले यो विगत पहिलाको खैरेनीटारको पनि हामीले साँच्चै भन्यो भने व्यक्तिगत रूपमा नै ल्याएको।
हजुर।
त्यहाँ त्यही घेराबारा तार घेराबारा अहिले त्यहाँ हेर्नुहुन्छ त्यो गेट त्यति चाहिँ किरण सर त्यतिखेर त जनप्रतिनिधि थिएन, किरण सर मार्फत 1,10,000 रुपियाँ पैसा त्यहाँ हामीले ल्याएर त्यो काम गर्ने सरकारी पैसा भनेको होइन।
अँ।
त्यहाँदेखि उपरान्त हामीले हजुर होइन किरण दाई हाम्रो त्यतिखेर जनप्रतिनिधि थिएन, किरण दाई हाम्रो उहाँ हुनुहुन्छ नि अहिले योजना अधिकृत हाकिम किरण भुजेल, उहाँको सहयोगमा त्यो पनि अलिकति नजिक हाम्रो सामिप्य थियो।
संविधान सभा सदस्य। हजुर। ए, भुजेल, किरण भुजेल। ए।
अनि यस्तो छ है भन्दाखेरि त्यो तार घेरा भारा लाउन सफल भयो सरकारी पैसामा।
अँ।
नभएदेखि गतको खानेपानी पनि प्राइभेट जस्तो नै, प्राइभेट भन्दा पनि व्यक्तिगत रूपमा नै हामीले गरेका थियौँ। अहिले पनि यो व्यक्तिगत रूपमा नै गर्न पुग्यौँ। अब यो हामीले डिपिआर गरेर डिजाइनहरू गरेर तल इटरीमा छ, तर योजना पर्न सकेन। अनि नसकेपछि अब यो चाहिँ एउटा पानीको मुहान उम्कने जाने सकिने, अब अरूले तानिसकेपछि किन तान्ने भन्ने अरू अब अहिले पनि नियम छ, अरूले तानेको पानीको मुहानभन्दा माथि जान मिल्दैन होइन, नपाइने छ।
जानु नपाइने। हो हो हो।
त्यसो हुनाले उहाँहरूले तानेर छोडेको पानी निकास पानी लिएर आएको यो हामीले मालबासे र सेराको।
ए। अनि अब तपाईँ त निकै लामो समय होइन, धेरैलाई चासो पनि थियो कता हराउनु भयो भन्ने, तपाईँ यता आफ्नै श्रम अभियानमा लाग्नु भएको रहेछ।
हजुर हजुर
तपाईँको शुभेच्छुकहरू, शुभचिन्तकहरू धेरै थिए देश विदेशमा।
हजुर
फेसबुकतिर अथवा कतै मिडिया मार्फतबाट हामी यस्तो अभियान चलाइरहेछौँ सहयोग भनेर कोही तपाईँले आह्वान पनि गर्नु भएन कि जस्तो लाग्यो।
होइन यस्तो भयो के भने त्यतातिर चाहिँ सामाजिक सञ्जाल चल्दैन अत्यन्तै, त्यो एकदमै खोज्छ, फोनै लाग्दैन, त्यो अवस्था पनि छ मुहान क्षेत्रतिर।
ए, त्यो मुहान क्षेत्रतिर? अँ।
र जो कोही जान पनि सक्दैन फेरि तपाईँको, हामी साधारण मान्छे जान सक्दैनौँ। म नै त्यहाँ पुगेर तेस्रो दिन पुगेर त्यो भिड हेर्दाखेरि मैले दिउँसो खाना नै खाएन, त्यस्तो विकट छ क्या तपाईँको त्यो जम्मै झन्डै 400-500 मिटर चाहिँ एउटा यस्तो पहिरो छ, त्यो घोर्ले भिर भनेर चिन्दो रहेछ मान्छेले, घोरल पनि लडेर मरेको भिर अरे भन्छ।
हजुर। ओहो। ओहो।
त्यो भिरतिर त मान्छे जान पनि सक्दैन, नेट लाग्दैन, अनि समस्या चाहिँ त्यो छ नि त। त्यो हिसाबले गर्दाखेरि अब म सुरुचोटि 6-7 दिन बसेर आएँ, एक दिन रेस्ट गरेर भोलिपल्ट 3-4 दिन फेरि बसेर आएँ।
ए। ए, त्यही क्षेत्रमा बस्नुभयो?
त्यसरी उतै बस्दै अब कहाँ कहाँ काम हुन्छ त्यहाँ बस्दै हामीले 3वटा टोलीमा काम गऱ्यौँ।
ओहो। ए।
राजन वडा सदस्यले चाहिँ यता यो पाइप विस्तार गर्ने कुरामा, जस्तो पाइप लाने कुन रुटमा लाने भनेर पाइप बिछाउनेमा उहाँ चाहिँ यताको स्थानीय मान्छे लाँदै उहाँ बिछाएर यता आइहाल्नुभयो घर।
अँ।
अनि एउटा प्लम्बरको टिम जसले पाइप जोड्दै आउँछ, अर्को एउटा म चाहिँ एउटा टुचनको टिममा फेरि त्यो खोलाहरू तार्नुपर्ने क्या, तारहरू तार्नुपर्ने टिममा।
ए।
अनि त्योपछि हामी टुचन र प्लम्बरको टिम चाहिँ हामी उता जङ्गलमै बस्यौँ। विस्तार गर्ने टिम चाहिँ उहाँहरू कति गाडी आउँछ विस्तार गऱ्यो, उहाँहरू घर आउनुभयो, फेरि बिहान जानुभयो।
ओके।
त्यो हिसाबले गर्दाखेरि हामी सामाजिक सञ्जालमा नेटमा पनि भएनौँ। र कतिले चाहिँ त्यो फाटाफुट्ट हाम्रो त्यो पर्सु चामलिङ उता काममा पनि गर्नुभएको थियो, त्यतिखेर त्यहाँबाट हालेकोले कतिपयले चाहिँ कमेन्टहरू गरिरहनु भएको छ, आर्थिक सहयोग गर्ने इच्छाहरू पनि भनिरहेको छ।
ओहो।
त्यो अब थोरै पैसाहरूले हामीलाई यो योजना हुँदैन, लगभग हामीले 24,10,000 पैसा, हजुर 24,10,000 रुपियाँ नेट सकियो, हजुर नेट सकिएको छ।
यो त 24-25 लाख पुगेछ खर्च है। यो त ठुलो खर्च हो नि, ठुलो एमाउन्ट हो। सबै अब व्यक्तिगत रूपमा चाहिँ ऋणपान गरेर लगानी गर्नुभएको रहेछ होइन।
हजुर अब यस्तै छ, अब यस्तो छ क्या, हामीलाई त्यो पैसा पुर्ताल गर्ने भन्दा पनि नि, गर्ने चिन्ता भन्दा पनि हामीलाई चाहिँ यो पानीको चाहिँ अभाव त नि मैले अघि पनि भनेँ नि त, हामी पानीको प्यास चाहिँ नि अरबौँ पैसा खाएर मेटिँदैन होइन।
अब यो कसरी पुर्ताल गर्ने त, के छ सोच? हो। मेटिँदैन।
अनि त्यो भएको हुनाले हामी बाध्य छौँ क्या, यो पानीको प्यास त पानी नै खाएर मेटाउनु पर्ने भयो। त्यो हिसाबले गर्दाखेरि हामीले त्यो रिस्क मोलेको। अब सुरुमा पनि हामीले त्यसरी नै गरेका थियौँ, किनभने त्यतिखेर पनि 10-15 लाख रुपियाँ खर्च भएको थियो होइन। यो ट्याङ्की बनाउँदा त्यस्तै खर्च भएको थियो। हामीले अब किनभने आफ्नो आवश्यकता चाहिँ सरकारले मात्रै गरिदिनुपर्छ भन्ने पनि लाग्दैन, किनभने हाम्रो पनि दायित्व हुन्छ, हामीले पनि सकेको चाहिँ गर्नुपर्छ भन्ने हिसाबले लागेको कुरा हो।
एकदमै। ओहो।
त्यो ऋण पान त तिर्नु पर्ला नि त।
अब ऋण पान बिस्तारै अब त्यही उपभोक्ता समितिहरूले पोइन्टहरू राख्दाखेरि त्यहाँबाट चाहिँ ल है यसरी मिटर राख्दाखेरि त्यो गरेर, किनभने जसले चाहिँ बनाइसकेको मान्छेलाई उठाउने कुरो भएन, अब नयाँ आउने मान्छेहरूले बनाउँदा ओर्दा होइन त्यहाँबाट चाहिँ केहीहरू चाहिँ हुन्छ होला।
मिटरहरू गर्दा तिर्ने। यो टोचनको काम गर्दै गर्दा, पाइप विस्तार गर्दै गर्दा, त्यता हिँड्दै गर्दा कोका भाग 1 भाग 2 को याद आयो?
त्यस्तो रिक्समा त हामीलाई मोल नै लाउनु भएन नि मेयर साहबले।
ए अँ।
रिक्समा त को टिमलाई हाल्नुभयो नि त उहाँले त होइन।
हो हो हो।
त्यहाँ त हामी त उही सजिलोमा लगेर पाइप लडाइराखेर आउने त काम गऱ्यौँ, हामीले के गऱ्यौँ र होइन त्यहाँ त।
अँ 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 अँ।
अनि त्यो मेयर साहबले त्यो रिक्स चाहिँ यसरी मोलेछ भन्ने कुरो चाहिँ त्यहाँ झझल्को आयो क्या। किनभने उहाँ त यहाँ कराइराख्यो, उहाँ कहाँ भिरमा पुगेको छ, टुचन टिममा पुगेको छ, जोड्ने टिममा पुगिरहनु भएको छ नि त उहाँ त।
हो।
हामी त मान्छे मासमा गयो, अहिले राजनले गएर खेलेको भूमिकामा मैले चाहिँ खेलेँ त्यतिखेर होइन।
पाइप तान्यो। अँ हजुर। अँ अँ।
यहाँ चाहिँ अब मेयर साहबले खेल्ने भूमिका यता खेल्दाखेरि चाहिँ हाम्रो तर सानो पाइप होइन, सानो पाइप भए पनि अब 9-10 किलोमिटर भनेको टाढा नै हो र त्यसमा त्यो भिरहरू नभएको भए चाहिँ त्यो नर्मल हो। तर पनि अरू हामीलाई प्लस पोइन्ट एडभान्स चाहिँ के थियो भने उहाँहरूले ल्याइहालेको रुट थियो, हामीले रुट हेरिरहनु परेन क्या, पानी चढ्छ कि चढ्दैन, पानी जान्छ कि जाँदैन भन्ने कुरामा चाहिँ हामीलाई एडभान्स त्यो चाहिँ फाइदा थियो क्या, त्यो हिसाबले सजिलो भयो।
ए ए। अँ अँ।
रुट अनुसार चाहिँ कुदाउनु भयो।
कुदाउनु भयो।
रुटै रुट कुदायौँ हामीले, चेन्ज अलिकति त्यो तितिरी डाँडा भनेको त्यो अस्मिताको घरको डाँडामा चाहिँ हामीले चेन्ज गरेर ल्यायौँ।
अँ। ए ए ए ए।
माथितिर डाँडा।
तलतिर धेरै पहिरो गएको छ, उहाँहरूले चाहिँ तल पहिरोबाट ल्याउनुहोस्, हामी चाहिँ बाटोबाट ल्यायौँ क्या।
ए।
त्यहाँ चाहिँ चढ्दैन कि भनेको, तर पानी मजाले चढ्यो।
कति एमएम पानी हो यो?
यो 63 mm।
63 mm।
हजुर, त्यहीँ होइन, यहाँसम्म 63।
तल ट्याङ्कीसम्मै 63? अँ।
यहाँदेखि चाहिँ हामीले अब अलिकति आर्थिक स्थिति कमजोर भयो। अब यो पाइप चाहिँ तपाईँको बन्डलको 50 मिटरको 30,000 हो, लगभग 29,000 पर्छ होइन यो पाइप।
आमामामा हजुर। अँ।
तर यो चाहिँ 100 मिटरको 10,000 मात्रै हो यो चाहिँ।
ए सानो चाहिँ हजुर।
हामीले अलिकति अभाव भएकोले गर्दा माथि मालबासेबाट 300 मिटर र यो यहाँबाट तल ट्याङ्कीसम्म जाने चाहिँ 300 मिटर चाहिँ हामीले यो अलिक थर्ड ह्यान्ड पाइप लगायौँ, किनभने हामीसँग अलिक आर्थिक पनि अभाव थियो, त्यो हिसाबले गर्दाखेरि।
ओहो। अब तपाईँको शुभचिन्तक शुभेच्छुकहरूले यदि सहयोग गर्न चाहनुभयो भने अहिले पनि बाटो खुल्ला छ।
उहाँहरूले सहयोग गर्ने एक दुईजनाले चाहिँ म्यासेजमा पनि भन्नुभएको छ होइन। अब त्यो खाजा खर्चहरू गर्नुहुन्छ होला, गर्ने होला।
हजुर हजुर।
र अरू त्यस्तो भयो भने अब हामीलाई यो ट्याङ्की चाहिँ यही क्षेत्रमा बनाउने सोच छ हाम्रो। फेरि
के ट्याङ्कीमा?
ए अर्को।
ए यो माथि
यहाँ ट्याङ्की बनायौँ भने हामी तल बस्तीमा विस्तार गर्दा चाहिँ मोटर लाउनु पर्दैन पानीलाई।
ओ
त्यो हो।
जहाँ पाए त्यो गइहाल्छ, गुटुटु उँधो गइहाल्छ।
अब यो आउने यही वर्ष नभए पनि गत आउने वर्षतिर चाहिँ यहाँ हामी 2-2.5 लाख लिटरको ट्याङ्की
ए
त्यो खेल मैदानको छेउमा
हामी बनाउँछौँ।
ओहो ल डाँडामा पनि भयो, ग्राभिटी फ्लोमै जाने भयो।
यहाँ ट्याक्कै बनाएर यहाँबाट डिस्ट्रिब्युट गऱ्यो भने तल मोटर लाउनु पर्दैन, सिधै
हो ल साह्रै राम्रो।
अहिले तपाईँहरूले चाहिँ
तिन तला जान्छ।
अँ।
पठाउँदा मोटर लाउनु पऱ्यो। अब यहाँबाट चाहिँ के को मोटर होइन, खट्ट खोलिदिएपछि त गयो।
अहिले म परेन, हो त्यस्तो हिसाबले सोच्या
भनेपछि पाइप त अब आइ नै सक्यो पानी।
आइ नै सक्यो।
अब इच्छुक दाताहरूले ट्याङ्कीको लागि सहयोग गर्न सक्नुहुन्छ।
इच्छुकले ट्याङ्कीहरूको लागि अत्यन्तै हामी आशा गर्छौँ 20-22 लाख रुपियाँ चाहिँ लाग्छ होला होइन। हामी आफै खट्दा पनि श्रम गर्दा पनि त्यतिसम्मको चाहिँ हामी 2.5-3 लाख लिटरको हामी बनाउँछौँ। तल पनि 2,60,000 ट्याङ्की छ, त्यहाँ अफिस पनि छ, हामी मल्टी छ, अहिले हेर्छौँ पनि त्यो।
ओ अँ। हजुर हजुर हुन्छ हस् ल जाउँ जाउँ।
ल हुन्छ ल।
ल दर्शक महानुभावहरू, वडा अध्यक्षज्यू निकै धेरै समय मसँग सम्पर्क हुन भएको थिएन र मैले पनि उहाँलाई भेट्न पाएको थिइनँ, म पनि अभियानतिर कुदिरहेको थिएँ। आज संजोगले उहाँसँग फोनमा कुराकानी भयो र म यो आउन पाएँ। फाइनल्ली कस्तो भयो भने फेरि अब यो अभियान उहाँको श्रम अभियानै भनौँ होइन, यो समापन हुने दिन र सफलता को चाहिँ दिनमा कुराकानी गर्न पाइयो। यहाँ आयौँ, हेऱ्यौँ, पानी सक्सेस सफलतापूर्ण तरिकाले होइन आइपुगेको छ।
3 सेकेन्डमा 20 लिटर पानी आउँछ,
अन्त
यो बाटो पनि
अघि नाप्यौँ हामीले 20 लिटर।
हजुर 3 सेकेन्डमा 20 लिटर पानी आउँछ, नापी पनि सक्नुभएको रहेछ।
3 सेकेन्डमा 20 लिटर पानी आउँछ।
ओहो ल एकदमै।
ठुलो पानी हो, 3 सेकेन्डमा 20 लिटर भनेको त।
र यसरी धरान को ठुलो क्षेत्रमा चाहिँ यसरी नै स्थानीयवासीहरू आफैले नै पानीको जोहो गरेर विभिन्न खोला खोल्सीको मुहानलाई चाहिँ स्रोतलाई उपयोग गरेर चाहिँ
यो बाटो हजुर, यो कहिले बाटो बनिएको यो?
यो अस्ति वर्षमा
तपाईँहरूले बनाएको यो
उहाँहरूले खानुहुन्छ पिउनुहुन्छ पानी।
प्रधानमन्त्री स्वरोजगार।
प्रधानमन्त्री स्वरोजगार यो बाटो बनिएको देख्न सक्नुहुन्छ।
र अहिले हामी अब तल ट्याङ्कीतर्फ जाँदैछौँ।
यो पहिले एकदम।
एकचोटि
ए अब यो पछाडि हामी 10-15 दिन पछाडि चाहिँ पुरानो वडा कार्यालय मार्ग भनेर हामीले एउटा नामकरण गरेका छौँ।
हजुर हजुर अँ
त्यसको चाहिँ हामी सामग्री किन्ने पैसा छ अनि लेबर चार्जको पैसाहरू छैन, त्यो सम्पूर्ण हामीले श्रमबाट गर्न खोजिरहेका छौँ।
हजुर
त्यो एउटा झन्डै झन्डै 200-300 400 मिटर होला लगभग त्यो बाटो, त्यसलाई चाहिँ ढलाइ गर्नुपर्छ भनेर लागेको छौँ।
हजुर ए हजुर अँ हजुर
त्यसमा चाहिँ सम्पूर्ण धरानेहरू श्रम गर्न चाहनेहरू त्यहाँ आउनुपर्नेछ र खाजा नास्ता सहयोगहरू गर्नुहुने व्यक्तित्वहरू, मनका धनी व्यक्तित्वहरूलाई पनि आह्वान पनि हामी गर्छौँ।
अँ हजुर ए
हामी अब यसै मिडिया मार्फत तपाईँहरूलाई अपडेट भइ नै हाल्छ।
हजुर हजुर।
अब यो हामी यो काम सक्यौँ, अब त्यो पछाडि अब यसलाई केही दिन लगायत गरेपछि त्यहाँ हामी ढलाएर गर्छौँ। त्यसमा चाहिँ यहाँहरूले त्यो पनि सहयोग गर्न सक्नुहुनेछ।
सहयोग गर्न सक्नुहुन्छ। श्रम गर्न आउँदा पनि भयो, त्यसै गरी आर्थिक।
हजुर, श्रम गर्न फिजिकल रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा समर्थन गर्नुभयो भने यहाँहरूलाई अत्यन्त धन्यवाद भन्न पनि चाहन्छु।
ओहो। अनि त्यहाँको जस्तो सिमेन्टहरू लगायतको अरू ढुङ्गा गिटीहरू चाहिँ के कसरी?
त्यो चाहिँ खरिद गर्छौँ हामी।
ए
ढुङ्गा त खोलाबाट तान्छौँ मेयर साहबलाई भनेर होइन।
हजुर,
अनि गिटी, बालुवा र रड, सिमेन्ट यति चार थोक चाहिँ हामी खरिद गर्छौँ।
त्यो खरिद गर्ने पैसा?
त्यो खरिद गर्ने चाहिँ योजना वडाको योजना छ।
ए हजुर, श्रम।
अरू चाहिँ हामी श्रमले गर्ने, त्यो जति पनि लेबर कामहरू गर्ने काम चाहिँ सबै श्रमले गर्ने योजना छ हाम्रो।
ए हजुर, ओके। ल ल, दाताज्यूहरूलाई होइन सहयोगको लागि अपिल पनि छ।
ए अध्यक्षज्यू, त्यही
अपिल पनि छ हजुर।
ल, पानी यसरी यो आँगनमा होइन, अफिसको आँगनमा आइसकेको छ र यो पानी पानी भइरहेको छ।
अझै त्यो भन्दा
ल, एकदमै खुसीको कुरा। खैरेनीटार खानेपानी उपभोक्ता समितिको यो अफिस पनि छ यहाँनिर र ट्याङ्की पनि रहेको छ। र अब यो पानीलाई ल अब ट्याङ्कीतर्फ जोडिँदैछ।
होइन हौ, यहाँ फोहोर छ कि भनेर क्या,
फोहोर जान्छ, जाओस् भनेर
ट्याङ्कीमा लगाउने
ओहो तानिस्को तल।
पुरानो ट्याङ्की निर्माण गर्दा
निर्माण गर्दाखेरि क्या यो ट्याङ्की
ए, ट्याङ्की निर्माणको दाताहरू।
होइन
दाताहरू यहाँ सबै सहयोग कसले कति कति गर्यो।
ए ल, उहाँहरू दाताहरू हुनुहुँदो रहेछ यसरी।
यो कान्छा कान्छीहरू उहाँले 7 लाख गरेको थियो, उहाँले 2 लाख, यो कुमार श्रेष्ठले यो 1 लाख, यो म आफै 75,000 गरे, यहाँ 25,000।
ओहो, हजुर हजुर, आहा आहा, ए हजुर हजुर,
अनि यता चाहिँ यहाँ घर लौरीबाट त्यतिखेरको घरबाट 5,000 उठाएको यो सबै यो समितिहरू यहाँ छन्।
ए ल हजुर, आहा, ए ल, अध्यक्ष त्यतिखेर चाहिँ दिपेन्द्र चामलिङ हुनुहुँदो रहेछ होइन, बितिसक्नुभयो।
उहाँ बितिसक्नुभयो।
ल, यसरी सबै जम्मा जम्मा 35 व्यक्तिगत सहयोगहरू यता पनि हुनुहुँदो रहेछ। थुप्रोजनाले यसरी सहयोग गरेर यो खानेपानी ट्याङ्की निर्माण भएको रहेछ।
ए तान्ने सबै ए लु गाँस दिउँ न, सानो प्रेसर अलिकति एकदम प्रयास गरेको।
पानी छ नि त्यहाँ तल नुहाउनु पर्यो होइन।
पानी आयो सर है यहाँ ट्याङ्कीमा।
अलि लाग्छ
ल, ओहो, ल, ए यहाँ त ऊ पनि रहेछ नि है, के भन्छ यसलाई, फिल्टरको सिस्टम पनि।
यो चाहिँ फिल्टर
ल ल, यो सेरा खोलाको पानी यसरी।
ल यो टारको बासिन्दाहरूलाई
यहाँ आउँछ, यो पानी यहाँ फिल्टर भएर अनि ट्याङ्कीमा छिर्छ क्या, यहाँबाट फिल्टर भएर।
ए ए कस्तो फोर्समा आयो है, बाफ्रे। यो चाहिँ कहाँको सर? यो मार खोलाको, यो सेरा खोलाको।
यो माथि मार खोलाको।
ल ल, बधाई छ वडा अध्यक्षज्यूलाई, बधाई छ उपभोक्ता समितिलाई, बधाई छ वडा नम्बर 4 वासीलाई बधाई छ।
लु यहाँ चाहिँ व्यवस्था गरौँ न, यहाँ यहाँ यहाँ। धन्यवाद छ, धन्यवाद छ यहाँहरूलाई, आइदिनु भयो, रिपोर्ट गरिदिनु भयो,
ल हजुर, धन्यवाद। यो अवसर दिनुभएकोमा तपाईँलाई फेरि पनि आभारी छौँ हामी।
धन्यवाद।
अब तपाईँको बाटोको लागि पनि होइन गर्दैछौँ हामी बाटोलाई।
हामी गर्दैछौँ।
त्यो तल कहाँ हो पुरानो वडा भन्नुहुन्छ भने पुलको मुनि भन्नुपर्छ है, तल्लोपट्टि होइन, यो पुलको छेउमा, यो बगरकोटको पुल छेउमा पुरानो वडा कार्यालय।
कहाँ पुल मुनि पुरानो वडा कार्यालय अगाडि।
आज खुसी अब एकदमै।
आज खुसी।
ल, स्थानीयवासीहरू खुसी हुनुहुन्छ यसरी।